म नेता कमरेडहरूको जिम्मेवारी खोज्नको निम्ति आएको होइन, जिम्मेवारी थपिदिनको निम्ति आएको हो। कति जिम्मेवारी उहाँहरूले काम गर्दै जाँदा उहाँहरूले गरि नसक्ने जिम्मेवारी थपिनेछ। कमरेड झलनाथलाई मैले अत्यन्त कठिन अवस्थामा साथ दिएको छु। मैले सम्झनामा लेख्नुपर्छ, तर एउटा घटना म चाहिँ उल्लेख गर्छु। पार्टी स्थायी कमिटीका बहुमत सदस्यहरूले झलनाथ अध्यक्ष भएको बेला अध्यक्षबाट हटाएर अरू कसैलाई अध्यक्ष बनाउने प्रस्ताव ल्याउनु भयो। झलनाथले सम्झनुहुन्छ कि सम्झनुहुन्न, बल्खुको पार्टी कार्यालयमा अध्यक्षको कुर्सीमा बस्नु भएको थियो, उहाँलाई हटाउने भए, निर्णय लेख्ने भए। निर्णय लेख्नको निम्ति युवराज गेवाली बस्नु भएको थियो। लौ लेख्नुहोस् भनेर भने, मैले नलेख्नुहोस् भने। केपी ओलीले माइनर खोज्नुभयो युवराजको हातबाट र मैले लेख्छु भनेर भन्नुभयो। मैले भने नलेख्नुहोस्, लेख्छु भन्नुभयो। मैले पनि त्यस्तै उहाँको बसिनो स्वर छ, मैले ठुलो स्वरमा भने नलेख्नुहोस्, लेख्छु भनेर भन्नुभयो, नलेख्नुहोस् भनेर भने। लेखे भने के गर्नुहुन्छ, मैले लेखेँ भने के गर्नुहुन्छ भनेर भन्नुभयो। मैले भने त्यो माइनर खोज्छु, तपाईँलाई ढालेर खोज्छु र त्यसलाई आगो लगाइदिन्छु र तपाईँले गरेको निर्णय त्यही आगोमा समाप्त हुन्छ भने। त्यसपछि कमरेड झलनाथलाई हात समातेर त्यो बसेको ठाउँबाट तपाईँ अर्को ठाउँमा जान पर्नेछ, जहाँ बसेर त्यहाँ रहेका कमरेडले बार बार मलाई फोन गरिराख्नु भएको थियो घनश्याम भूषालले कि छिटो पठाउनुहोस् अध्यक्षलाई, छिटो पठाउनुहोस् भनिराख्नु भएको थियो। मैले भने छिटो पठाउनुहोस् भनिराख्नु भएको छ, अब छिटो तपाईँ गइहाल्नुहोस्, अब म भइनँ भने फेरि अर्को पटक निर्णय हुनसक्छ यहाँ भनेर उहाँलाई पठाएको थिएँ। यस्ता घटना अनेकौँ भए, किनकि म विचारसहित होइन शरीरसहित प्रस्तुत हुन्छु। शरीरसित मात्रै होइन हातसहित प्रवेश गर्छु। आवश्यकता पऱ्यो भने यी हातहरू हतियारको रूपमा प्रयोग हुन्छन्, मैले हतियारको रूपमा प्रयोग गर्छु। अहिले पनि म त्यसरी जान्छु। म आन्दोलनको व्यक्ति हुँ, आन्दोलनको नेता हुँ। मैले जिम्मा लिएको आन्दोलन अहिलेसम्म असफल भएकै छैन, सफलता मात्र प्राप्त भएको छ। आज म तपाईँहरूको बिचमा आएको छु। एकीकृत समाजवादीको एउटा कार्यकर्ता, तपाईँले चाहेर नेता बनाउनु हो भने नेता पनि हुन तयार छु। त्यसो पनि म आएको छु। त्यो हिजोको शक्ति फेरि केही आर्जन गरेर ल्याएको छु। त्यो शक्तिलाई प्रयोग गरेर तपाईँहरूको साथबाट म अगाडि बढ्न चाहन्छु। म कतिसम्म अगाडि बढ्छु, तपाईँहरूलाई साथ लिएर अगाडि बढ्नेछु र हामीले जे सोचेका छौँ, जुन योजना बनाएका छौँ, त्यो योजना पुरा गरेर छोड्नेछौँ र हामी नेपाली जनतालाई मालिक बनाएर छोड्नेछौँ। आज अनेकौँ पक्षबाट घृणित चालहरू सुरु गरेका छन्, तर केही लाग्ने छैन। जनता एकीकृत भयो भने म आएको हुनाले पनि अब शक्ति आर्जन हुन्छ, नेपाली जनताको लागि शक्ति आर्जन हुन्छ। र अब सबैलाई प्रतिक्रियावादीहरू नेपाललाई फेरि कब्जा गरेर निरङ्कुश शासन चलाउनको निम्ति आएका छन् र कसैले तह लगाउन सकेका छैनन्। तह लगाउन सक्ने क्षमता अब हामीसित आउँछ र त्यो पनि तह लाग्छ। समाजवादको नाममा समाजवाद उन्मुख भन्दै जनतालाई ढाँट्ने छल्ने त्यस्तो किसिमको गर्ने नेताहरू पनि या त हामीसित सँगै अगाडि बढ्नेछन्, बढेनन् भने पछाडि छुट्नेछन्। हामी अगाडि बढ्नेछौँ। एक वर्षभित्रमा त हामीले समाजवाद निर्माण गर्ने सुरु गर्नुपर्दछ र राष्ट्रव्यापी पार्टी निर्माण गर्नुपर्दछ र यो पार्टीको सदस्यता अहिलेको भन्दा कैयौँ गुणा बढी बढाउनु पर्दछ, जनताको प्यारो पार्टी निर्माण गर्नुपर्दछ।
म तपाईँहरूसित साथीको रूपमा सधैँ अगाडि बढ्नेछु, सधैँ अगाडि बढ्नेछु। तपाईँहरूले मलाई साथ दिनुहुनेछ, मैले तपाईँहरूलाई साथ दिनेछु। कहिले पनि नझुकिकन प्रतिक्रियावादीहरूको अगाडि झुकेको छैन, फेरि पनि झुक्दैन। मर्न परोस् तर म झुक्ने छैन। यसो गरेर हामी अगाडि बढौँ। म त्यही भएर म आएको छु। तपाईँहरूले के जिम्मा दिनुहुन्छ? मलाई काम गर्ने जिम्मा चाहियो, पद चाहिएन। काम गर्ने जिम्मा दिनुहोस्। मैले राति पनि काम गर्छु, मैले बिहान पनि काम गर्छु, अँध्यारोमा पनि काम गर्छु, उज्यालोमा पनि काम गर्छु। त्यसो भएर पार्टीका काम अनेक किसिमका हुन्छन्, सबै किसिमको काम गर्न सक्छु र त्यो सिप, त्यो क्षमता म तपाईँहरूमा समर्पित गरेर तपाईँहरूलाई पनि म जस्तै निर्माण गरेर बल्ल म बिदा हुने हो। बिदा हुँदाखेरि पनि कतैतिर जङ्गलतिर भएर होइन, जनताको बिचमा खुसी भएको बेलामा समाप्त हुन चाहन्छु कि मरेर पनि खुसी भएको देखियोस्। मेरो निम्ति यही छ। धन्यवाद, तपाईँहरूले सुनिदिनु भयो, तर मनमा राखिरहनु होला र मैले बिनाएँ भने मलाई त्यसै बेला चाहिँ तपाईँहरूले मलाई भन्नुहोला, घोच्नुहोला कि म फेरि एउटा शक्तिका साथ अगाडि बढ्न चाहिरहेको व्यक्तिलाई त्यो अवस्थामा फेरि तल झर्ने अवस्था नआओस् भनेर तपाईँहरूले कामना गर्नुपर्दछ, तपाईँहरूले मलाई साथ दिनुपर्दछ। त्यसैको निम्ति र मैले साथ पाउनेछु। कमरेड, नेता कमरेडहरू, म नेता कमरेडहरूको जिम्मेवारी खोज्नको निम्ति आएको होइन, जिम्मेवारी थप दिनको निम्ति आएको हो। कति जिम्मेवारी उहाँहरूले काम गर्दै जाँदा उहाँहरूले गरिनसक्ने जिम्मेवारी थपिनेछ।